प्रधानमन्त्री।
लर्को हुन्छ। राति 12 बजी 1 बजी चाहिँ नि त्यहीँभित्र पस्छन्। हिजो त्रिभुवन पनि त्यहीँ एम्बेसीभित्रै पसेर चाहिँ नि यो देशमा प्रजातन्त्र आएको होला होइन। अनि किन लुकाएर राख्ने, किन लुकाएर राख्ने? हामी भारतसँग होइन दाजुभाइको सम्बन्ध राखेर अगालो मारेर हाते मालो गरेर अघि बढ्न चाहन्छौँ, देशको विकास गर्न चाहन्छौँ। र नेपालमा भएको तपाईँलाई म भन्नु, मेरो भनाइ के हो तपाईँलाई थाहा छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 6 लेनको बाटो बनाऊ, 6 लेनको बाटो बनाऊ, त्यो बाटोबाट नि होइन। अनि जब सजिलो हुन्छ अनि उनीहरू केपी ओलीलाई खोज्दै हिँड्छन्, प्रचण्डलाई खोज्दै हिँड्छन् होइन। तर अब यी सबैलाई अप्ठ्यारो पर्दा अन्तिम विकल्प भनेको के हो त भन्दा राजै हो नि त होइन। कि राजा चाहियो भनेर भन्छन् नि, त्यो अन्तिम विकल्प हो। मेरो चाहिँ त्यो विकल्प होइन। मैले चाहिँ बुझेँ देशको स्थिति परिस्थिति सबै बुझेर होइन। मैले बोलेको कुराहरू त आज हरेक नेताले बोल्न थाले नि त। भीमरावल दाईले पनि घुमाउरो बाटाबाट त्यही बोल्नुभयो होइन, प्रचण्डले पनि त्यही बोले होइन, ज्ञानेन्द्र साईले पनि त्यही बोले होइन।
आज यो परिस्थिति कसरी
आज सबैले लाखौँ लाख युवा बाहिर गएको देखेँ होइन। मैले त 8 वर्ष अगाडि देखेको नि थियो।
ल कुर्सीमा बस्नु भयो।
जुम्लादेखि
ए जुम्लाको भाइ होइन, के छ अनि कहिले आएको?
नजिक गएर फोटो।
ल त भाइ, होइन जुम्लाको भाइ होइन, अब हाम्रो पिडिएफको
ल ल ल, हाम्रो साह्रै राम्रो उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभएको।
अनि नरेन्द्र मोदीको किताब त हिजो विमोचन गरियो नि होइन?
यो त भयङ्कर टिप्पणीमा आयो नि,
हिजो नरेन्द्र मोदीको किताब
भयङ्कर तरङ्ग ल्याएको छ यसले।
यसले
दिपक सर
भारतसम्म पुगेको छ यसको हल्ला।
यस हिजो हामीले जुन गऱ्यौँ नि होइन, तपाईँको यस्तो हो नि त, किताब विमोचन गर्न, सेवा गर्न, कीर्तिहरू विमोचन गर्न त जहाँ पनि पाइन्छ नि।
पाइयो।
तर दुर्गा प्रसाईले नेपालमा नरेन्द्र मोदीको पुस्तक किन विमोचन गर्यो भन्ने प्रश्न उठाइरहेछन् दाइ।
होइन, यस्तो हो, उहाँ भनेको एउटा सन्त त्यागी नेता हो होइन। नेता भनेको मानिन्छ, उहाँहरूको दर्शनलाई मानिन्छ, उहाँहरूको विचारलाई मानिन्छ होइन। त्यसले गर्दाखेरि उहाँको विचार मन पर्यो र उहाँको विचार मन पराएर जसले उहाँको विषयमा लेख्यो, काव्य लेख्यो नि, कविता लेख्यो, उहाँलाई चाहिँ यो कुरो प्रश्न गर्नुपर्थ्यो, किन उहाँले उहाँको चाहिँ लेख्नुभयो, यहाँका प्रधानमन्त्रीहरूको चाहिँ किन लेख्नु भएन?
तर हजुरले हिजो नेपालको प्रधानमन्त्री भन्दा भारतको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री जस्तो लाग्छ भन्नु।
मलाई त अहिले उहाँ नै प्रधानमन्त्री चाहिँ नि जस्तो लाग्छ, किनभनेदेखि उहाँले सुरुमादेखि आजसम्म मैले उहाँको चाहिँ नि सबै विचारहरू हेर्दाखेरि चाहिँ हाम्रो देशको प्रधानमन्त्री, हाम्रा देशका चाहिँ नि नेताहरू यो देशको पैसा लगेर विदेशमा लगानी गर्छन् र नागरिकहरूलाई बाहिर पठाउँछन्, नागरिक पनि बेच्छन्। उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने, युक्रेनको लडाइँ हुँदाखेरि 17,000 विद्यार्थी युक्रेनको फस्दाखेरि नि, उहाँ मेडिकल पढ्न गएका, एमबिबिएस पढ्न गएका विद्यार्थी फस्दाखेरि उहाँले 24 घन्टाभित्रमा ल्याउनु भयो कि आफ्ना विद्यार्थीलाई। र अहिले 60वटा एम्स हस्पिटल बनाउनु हुँदैछ मेडिकल कलेज भनेपछि त्यो भिजन भएको नेता हो। त्यसले गर्दाखेरि नरेन्द्र मोदी मलाई प्रधानमन्त्री जस्तो लाग्नुको कारण चाहिँ, हाम्रै प्रधानमन्त्री जस्तो लाग्नुको कारण पनि त्यही हो क्या कुरो। र मैले भने नि उहाँ एउटा सेवक हो।
कता कता भारतले नेपाललाई आफ्नो एउटा स्टेटको रूपमा चित्रित गरिरहेछ भन्ने एउटा भाष्य निर्माण हुनु, तपाईँले चाहिँ हाम्रै प्रधानमन्त्री जस्तो लाग्छ भन्नु, यसमा चाहिँ अब कसरी बुझ्ने जनताले?
होइन, भारतले स्टेट जस्तो कुरो त कहिले पनि गरेका छैन, तर यिनीहरूले चाहिँ कामले चाहिँ त्यो स्थिति देखाइरहेछन् क्या। यिनीहरूको नेताहरूको कामले चाहिँ त्यो स्थिति देखिरहेछ।
भनेको भारत बिना नेपाल चल्दैन
चल्दैन भनेर त यिनीहरूले नै बनाइरहेछ नि। उनीहरूले नेता, योभन्दा अगाडिका नेताहरूले गरेको अभ्यासले पुष्टि गराएका छन् नि त।
हिजो हजुरले भन्नुभयो भारतसँग अब हातेमालो गरेर अगाडि जानुपर्छ भनेर, होइन? अब के आज नेपाल र भारतको मैत्री सम्बन्ध राम्रो छैन?
छिमेकी राम्रो छैन नि। राम्रो भएको थियो भने यस्तो हुन्थ्यो तपाईँको। आज भारत त्यो ठाउँमा पुग्यो, चाइना त्यो ठाउँमा पुग्यो। भारत र चाइनाको बिचमा भएको देशको हालत यो हुन्छ। 3 करोड पपुलेसन भएको ठाउँमा 1.5 करोड पपुलेसन छैन। भएका 1.5 करोड जम्मै मैले भने त डिप्रेसन, सुगर, प्रेसर होइन, बुढाबुढी, हरे राम हरे कृष्ण जप्ने मान्छे नेपालमा राखेर अनि विकास खोज्दाखेरि पाइन्छ? पाइँदैन नि। त्यसले गर्दाखेरि कमसेकम पनि भारत भनेको के हो भन्दाखेरि नि हामीसँग, म तपाईँलाई एउटा कुरा के भन्छु भने हिमालय श्रृङ्खलाबाट बगेको पानी हेर्नुहोस्, यहाँ ऋषिमुनिले बास गरेका थिए, भगवान्हरूले बास गरेका थिए, भगवान्का पाइला, ऋषिमुनिका पाइलाहरू चुमेर गएको त्यो पानी छ नि, त्यो हिमालय श्रृङ्खलाबाट बगेर गएको पानी छ नि, भारतमा गएपछि गङ्गा सागर बन्छ। त्यो गङ्गामा भारतका 1.5 अरब पपुलेसनले चाहिँ नि, 1.5 अरब नागरिकहरूले चाहिँ त्यहाँ नुहाउँछन्।
त्यो सम्बन्ध हो हाम्रो भारत र नेपालको सम्बन्ध, रोटी बेटीको सम्बन्ध हो।
तर आज दुर्गा प्रसाईले यो आवाज उठाउँदै गर्दा भारतसँग मैत्री सम्बन्ध राम्रो बनाएर लानुपर्छ भन्दै गर्दा आज दुर्गा प्रसाईले सञ्चालन गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान के भारतबाटै चलाइएको त होइन, नरेन्द्र मोदीकै क्याडर त होइन दुर्गा प्रसाई भन्ने जनतामा पर्न सक्छ नि त, तिनीहरूलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, जनतामा पर्दाखेरि केही फरक पर्दैन, कोही कसैको क्याडर भएर नि केही बिग्रिँदैन, तर कामले पो गर्छ त, काम र गुणले गर्छ। के मैले महाकाली बेच्छु भनेको छ, मैले सिमाना मिचौँ भनेर भनेको छ? लिपुलेख लिम्बुया धुरा कालापानी हाम्रो हो, मैले अहिले पनि भनिरहेको छु। तर लिपुलेख लिम्बुया धुरा कालापानी नि हामीले मानस सरोवर जानलाई बाटो उहाँहरूलाई दिएर हामीले पनि त कलकत्ता जाने बाटो लिएको भए हुन्थ्यो नि, किन त्यो गर्न सकेनन् त योभन्दा अगाडिका शासकले? अनि अर्कालाई मात्रै दोष लगाउने, त्यो होइन नि। अनि एउटा एम्बुलेन्स चाहिँदा चाहिँ भारतको हात उ गर्नुपर्ने, भिख माग्नुपर्ने भारतसँग, अनि राजनीतिकमा अप्ठ्यारो पर्दाखेरि भारतीय एम्बेसीमा धाउनु पर्ने। त एउटा कुरो के बुझ्नुहोस् भने नि, त्यसो भए
भनेको आज पनि राजनीतिमा अप्ठ्यारो पर्दा भारतीय एम्बेसीमा जाने नेताहरूको लर्को हुन्छ प्रधानमन्त्रीहरूको।
लर्को हुन्छ, राति 12 बजी 1 बजी चाहिँ नि त्यहीँभित्र पस्छ। हिजो त्रिभुवन पनि त्यहीँ एम्बेसीभित्रै पसेर चाहिँ नि यो देशमा प्रजातन्त्र आएको होला होइन? अनि किन लुकाएर राख्ने, किन लुकाएर राख्ने? हामी भारतसँग होइन दाजुभाइको सम्बन्ध राखेर अगालो मारेर हाते मालो गरेर अघि बढ्न चाहन्छौँ, देशको विकास गर्न चाहन्छौँ। र नेपालमा भएको तपाईँलाई म भनिदिउँ, मेरो भनाइ के हो तपाईँलाई थाहा छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 6 लेनको बाटो बनाऊ, 6 लेनको बाटो बनाऊ। त्यो बाटोबाट नि, त्यो बाटोलाई कहाँ कनेक्सन गरौँ भन्दाखेरि बर्मा, आसाम, गुवाहाटी हुँदै बर्मा, थाइल्यान्डसम्म त्यो बाटोलाई कनेक्सन गरेर 5 लाख, जुन भगवान् बुद्ध जन्मेको ठाउँमा नि 5 लाख घर परिवार बस्ने गरी त्यहाँ 5 लाख कट्ठा जग्गा चाहिँ त्यहाँ बौद्ध भिक्षुहरूलाई बाँडौँ, घर बनाएर बस भनेर एउटा सिटी बन्दैन। भनेपछि यो 6 लेनको बाटोबाट नि उतापट्टिबाट जस्तो आसाम, मणिपुर, गुवाहाटी, वेस्ट बङ्गालका गाडीहरू चाहिँ दिल्ली होइन राजस्थान जाने बाटो बनाऊ, त्यसले हामीलाई कति पैसा फाइदा हुन्छ?
भनेको नेताहरूमा यो भिजन छैन, जुन भिजन तपाईँले नेताहरूमा यो भिजन छैन।
कति फाइदा हुन्छ? छैन। अनि अर्को कुरो, हिमालयको काखमा छ नि माउन्ट एभरेस्टको फेद, सगरमाथाको फेदमा, कञ्चनजङ्घाको फेदमा, मकालुको फेदमा, माछापुच्छ्रेको फेदमा, अन्नपूर्णको फेदमा चाहिँ नि 4 लेनको बाटो लगेर त्यहाँका पानी नि दिनको 25 देखि 30 करोड बोतल पानी भारतमा सप्लाई गरौँ न, हामीसँग कति पैसा हुन्छ? हामीले ऊ राजाले भन्नुभयो त सुनको कमण्डलु बोकेर भिख नमागौँ भनेर भनेपछि हामी त के रहेछ, सुनको कमण्डलु रहेछ नि। यो सुनको कमण्डलु मागेर राजाले त भन्नुभयो भिख नमागौँ भनेर, यो सुनको कमण्डलु नै बिक्री भयो भने चाहिँ अनि त्यहाँबाट के थापेर भाइ भिख माग्छन्? त्यसले गर्दाखेरि राजाले यसपालि होइन जुन दिनुभएको छ नि, यति पनि बुझ्दैनन् त।
भनेको राजा जसरी बोल्नुभयो अहिले नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठडाइरहेछ।
अब आउने नै राजा हो, अनि अब आउने नै राजा हो।
जस्तो तपाईँले राजसंस्थाको मुद्दा बोकेर यो जुन कम्युनिस्ट, तपाईँ हिजोको दिनमा कम्युनिस्ट जस्तो व्यक्तिले नेपालमा चाहिँ राजा चाहिन्छ राजसंस्थाको मुद्दा बोकेर आउनुभयो, त्यस पछाडि बिस्तारै यो अवयवहरू अन्त पनि फैलिन थालेको छ। जस्तै आजको दिनमा भीमरावले पनि अब राजाको बारेमा बोल्न थालिसक्नु भएको छ होइन, अब राजाको बारेमा वकालत गर्न थालिसक्नुभयो।
तपाईँलाई म एउटा कुरा भन्छु बैठक
हिजो भृकुटी मण्डपमा गएर राप्रपाको कार्यक्रममा पनि म यो कार्यक्रममा आउँदा म राजावादी हुने, केपी ओली यहाँ आउँदा राजावादी नहुने, म हो भने उहाँ पनि राजावादी हो भनेर भन्नुभयो।
होइन, त्यो त हो त। अनि त्यहाँबाट केपी ओली अब उहाँ प्रधानमन्त्री जो हुनुभएको छ अहिले दोस्रोचोटि, अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यसमा अनि त्यहाँबाट राप्रपासँग मिलेर भोट राप्रपाको भोटले आउनुभएको होइन त। राजावादी पार्टी त होइन त्यो, राप्रपाको भोटले आएको होइन त होइन। अनि भीमरावल भन्दा त उहाँ चाहिँ राजावादी हो नि, नभनेको थियो राजावादी त हो नि।
ए प्रधानमन्त्रीज्यू राजावादी भीमराव भन्दा
मलाई राजा ल्याउन लगाएको अनि त्यहाँबाट हाम्रो हजुरबुवाले हो त। कस्तो खालको कुरा होइन, नयाँ खोइला छैन, सत्य त्यही हो।
कस्तो नयाँ खुलासा गर्नु हो नि आज त। ए भनेको नेपालमा राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने तपाईँलाई भन्ने व्यक्ति नै केपी ओली।
केपी ओली नै उहाँले नै भन्नुभएको वैदिक सनातन भनेर भन्नुहुन्थ्यो, हिन्दू राज्य नभनौँ नाति, वैदिक सनातन भन्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। अन्तिममा राजा चाहिँ चाहिने रहेछ हौ नाति यो देशमा भनेर भन्नुहुन्थ्यो त्यतिखेर। अब बिचमा फेरि हजुरबुवाको के मकसद पुरा भयो, फेरि अहिले अर्को बाटो लाग्नुभयो। तर यथार्थ सबैको मनमा के छ भने अब राजा चाहिने रहेछ, हामी राजा बिना चाहिँ अपुरो रहेछौँ भन्ने छ क्या। एउटा कुरो के छ भने नि, एउटा भनाइ छ नि, हस्ती दन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ क्या। तारा बिनाको हात्ती अपुरो हुन्छ क्या, चन्द्रमा बिनाको आकाश पनि अपुरो हुन्छ, पुरुष बिना नारी, नारी पुरुष बिना भन्छ नि।
पुरुष बिनाको नारी पनि अपुरो हुन्छ, यो राजा बिनाको देश पनि अपुरो हुँदो रहेछ। कुरो बुझ्नु भएन? आज राजा भएको थियो भने नि यी नागरिकहरूले यसरी रोएर हिँड्नु पर्दैन थियो होला। कमसेकम राजाले बोल्नुहुन्थ्यो होला, ए भनेर भन्नुहुन्थ्यो होला, खोइ है भन्ने मान्छे खोइ आज।
जस्तो हजुरले भन्दै गर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले एकतर्फ प्रचण्डलाई राजावादी भन्ने, राजातर्फ झुकाव भएको भन्ने, हजुरले भन्नुहुन्छ केपी ओलीको राजासँग झुकाव छ भन्नुहुन्छ, काङ्ग्रेस आफैमा राजासहितको प्रजातन्त्र भन्ने, भनेपछि नेपालमा त सम्पूर्ण दल भने पनि, व्यक्ति भने पनि, पार्टी भने पनि सबै राजावादी रहेछ नि त।
अब अहिले सोचे सबै अप्ठ्यारोमा परेपछि राजा खोज्दैछन्। हिजो तपाईँले बुझ्नु भएन, कमल थापा राजेन्द्र लिङ्गदेनहरूलाई जहिले अप्ठ्यारो पर्छ नि राजा र हिन्दू राज्य हिन्दू धर्म खोज्छन् होइन। अनि जब सजिलो हुन्छ अनि उनीहरू केपी ओलीलाई खोज्दै हिँड्छन्, प्रचण्डलाई खोज्दै हिँड्छन् होइन। तर अब यी सबैलाई अप्ठ्यारो पर्दा अन्तिम विकल्प भनेको के हो त भन्दा राजै हो नि त होइन। कि राजा चाहियो भनेर भन्छन् नि, त्यो अन्तिम विकल्प हो। मेरो चाहिँ त्यो विकल्प होइन। मैले चाहिँ बुझेँ देशको स्थिति परिस्थिति सबै बुझेर होइन। मैले बोलेको कुराहरू त आज हरेक नेताले बोल्न थाले नि त। भीमरावल दाईले पनि घुमाउरो बाटाबाट त्यही बोल्नुभयो होइन, प्रचण्डले पनि त्यही बोले होइन, ज्ञानेन्द्र साईले पनि त्यही बोले होइन।
आज यो परिस्थिति कसरी बदल्यो?
आज सबैले लाखौँ लाख युवा बाहिर गएको देखेँ होइन। मैले त 8 वर्ष अगाडि देखेको नि थियो। भनेपछि अस्ति ज्ञानेन्द्र साई, हाम्रो ज्ञानेन्द्र साई माननीय, मैले त 4 वर्ष अगाडि गएर टावरको कुरो गरेको, हिजो अस्ति गएर चाहिँ फोटो खिच्दै थिएँ होइन। भनेपछि दुर्गा प्रसाई त यिनीहरूभन्दा 4 वर्ष अगाडि रहेछ नि। त्यही मात्रै स्वीकार्न नसकेको यिनीहरूले के हो थाहा छ दुर्गा प्रसाईलाई?
भनेको तपाईँलाई माफिया भन्नेहरूलाई प्रष्ट जवाफ मिलेको छ आज।
होइन, त्यो त मैले अघि भने नि कामले देखिहालेको छ त। अनि अहिले चाहिँ राजाको नजिक को हुने भन्ने भएको छ होइन।
ए राजाको नजिक,
नजिक उनीहरू नै हुन् न, व्यवस्था परिवर्तन गरून्, राजाको नजिक उनीहरू नै हुन्, प्रधानमन्त्री उनीहरू नै हुन् होइन। मलाई हुनु छैन।
तर राजाको लागि चारवटा खुकुरी बोकेर निस्किन्छु, टाउकोमा गोली थाप्न तयार छु भन्ने त तपाईँ हुनुभयो नि फेरि।
म आज राजा र यो नागरिकको लागि, यो देशको लागि, देश भनेको राजा हो, नेपाली झन्डा भनेको यो छ नि, यो नेपाल भनेर उत्पत्ति गराएको त राजा ज्ञानेन्द्रको जिजूले हो नि त होइन। यहाँ कुनै नेताको जिजूले त होइन होला, हो? त्यसमा मेरो जिजूको पनि then थियो। फेरि मैले हिजो पनि भने ताम्रापत्र म देखाइदिउँला है। तपाईँको यो झन्डा भनेको राजा हो, देशको झन्डा भनेको, देशको विकल्प भनेको राजा हो।
भनेको नेपालले अब बिस्तारै राजसंस्थातिर मोड लिँदैछ।
गइसक्यो राज संस्था तेरिका तपाईँको राजा त आइसक्नु भएको छ होइन, उही दरबारमा नबस्नु मात्रै भएको हो
यत्रो समय दुर्गा प्रसाईले राजा राजा राजाको एजेन्डा उठाइरहँदा अब नेपालमा वास्तवमै साँच्चीकै कस्तो किसिमको राजाको परिकल्पना, जस्तो हिजोको दिनमा
होइन। हिन्दू अधिराज्य होइन, सेरेमोनियल भनेको सांस्कृतिक राजा हामी उ गरेर राखेर कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिएको होइन, र सांसदहरूबाट चाहिँ मन्त्री नहुने, विज्ञताको आधारमा सबै तह तब्कालाई मिलाएर चाहिँ मन्त्री हुनु पर्यो। त्यो हिसाब किताबले संसदले कानुन मात्रै बनाउने, त्यो कानुन चाहिँ लागू हुन्छ कि हुँदैन भनेर संसदहरूले हेर्ने हो। त्यो हिसाबले चाहिँ नि गर्यो भनेदेखि मुलुकले मुख फेर्ला होइन, मुलुकको मुहार फेरिएला होइन। नभए अब यतिकै राख्ने हो भने त हेर्दै जानुहोस्, योपल्ट 32 खर्ब ऋण पुगेको छ बाहिरी भित्री गरेर। त्यो त 26 खर्ब भनेको त बाहिरको मात्रै हो, भित्री ऋण त अरू 6 खर्ब कति गरेर 32 खर्ब छ। त्यसले गर्दाखेरि अब अरू 32 खर्ब ऋण थपिन्छ होइन, 32 दुना 64 खर्ब हुन्छ, 64 खर्बको सालको 10 खर्ब ब्याज तिर्नुपर्छ, आम्दानी भनेको 5 खर्ब हुँदैन। अनि देश कसरी चल्छ हेर्दै जानुहोस् न। अनि अलिक दिनमा तपाईँको कसैलाई तलब खुवाउन सक्दैन। त्यसले गर्दाखेरि अब जुन हिसाबले यिनीहरूले राजालाई फ्याँकेको थियो नि, त्यही हिसाबले यिनीहरूले लगेर राजा ल्याउनु परेन छ भने मलाई भन्नुहोस्। मैले बोलेको कुरा त पुगेको छ नि, मैले भनेको थिएँ त। हेर्दै तपाईँ जानुहोस्, अब राज संस्था इन्केज आएन अब 2 वर्ष भने नि काठमाडौँका घर 60% घर चाहिँ नि अब सटर त खाली भइसके, अब बस्ने मान्छे पनि हुँदैन।
जस्तो राज संस्था आइसके पछाडि नेपालको अवस्था नै फेरिने हो कि जादुई छडी बोकेर आउने हो र राजा?
होइन होइन, यस्तो हुन्छ, यिनीहरूलाई त विश्वासै गर्दैनन्। सबैभन्दा पहिला के रोक्नु पऱ्यो भने हामीले नि, तपाईँको घरभरि पैसा छ, मान्छे छैनन् भने के हुन्छ त्यो घरको? युवा त बाहिर गएका गइछन्, दिनको 10,000 मान्छे बाहिर गइरहेछन्। त्यो त यो नेताहरूलाई चाहिँ विश्वास गर्दैनन्, किनभने अब यहाँ नाम लियो भने साइबरमा लगेर हालिहाल्छन्। यहाँ सबैभन्दा ठुलो समस्या, यी कुनै पनि दलका नेतालाई विश्वास गर्दैनन्।
कुरो बुझेन?
आज यो काम
जब यो व्यवस्था परिवर्तन भएर राज संस्था र कार्यकारी प्रधानमन्त्रीमा जाने भयो भने अनि ती बाहिर जाने रोकिएर बाहिर गएका मान्छे पनि फिर्ता आउँछन्, आउन थाल्छन्। जबसम्म हाम्रा युवाहरू बाहिरबाट यो देशमा आउँदैनन् नि, विकास असम्भव छ, यो मुलुकै अपुरो हुन्छ। घर तपाईँले एउटा कुरो बुझ्नु न, बारीभरि ढकमक्क मखमली फुल फुल्या छ, सयपत्री फुल फुल्या छ, त्यो फुल टिपेर माला लगाइदिने छोरी पनि छैनन्, माला लाउने छोरा पनि छैनन्। तपाईँलाई यहाँभन्दा मैले कति बुझाउनु? तपाईँले के बुझ्नुहोस् भने आज मैले कुरा गर्दा गर्दा तपाईँको चाहिँ नि एउटा वृद्धाको हस्पिटलमा मृत्यु हुन्छ, त्यो हस्पिटलमा मृत्यु हुनुभन्दा अगाडि उसलाई तातो पानी दिने छोराछोरी बुहारी पनि हुँदैनन्, मृत्यु भएपछि उसको लास उठाउने छोराछोरी पनि हुँदैनन्। 15 दिन महिना दिन्छु नि मुर्दा घरमा एउटा बाउको आमाको लास पर्खेर बसिरहेको छ। यही गणतन्त्रले होइन हो, गणतन्त्र भनेर हिजो अस्ति हामी कुदेको पाप कराएको हो क्या अहिले। त्यसले गर्दाखेरि गणतन्त्रले केही मान्छेलाई फाइदा भयो, केही थान नेतालाई फाइदा भयो, केही थान नेताका झोलेहरूलाई फाइदा भयो, तर सबैलाई त फाइदा भएको छैन। तपाईँको त्यहाँ माइती घर मण्डलामा गएर हेर्नुहोस् त महिलाहरू कसरी बसिरहेछन्, नेताले मलाई बलात्कार गरे हे भनेर बसेका छन्, खोइ न्याय पाएको, उल्टो लगेर थुन्छ पुलिसले। माइती घर मण्डला त अलिक दिनमा नि भन्नु नहुने एमालेका गर्लफ्रेन्डहरूले भरिने रहेछन्, एमालेका नेताका गर्लफ्रेन्डहरूले। ल माइती घर मण्डला अब त्यो हुने भएछ। त्यहाँ अब लेख्ने पनि भन्दै थिए ती महिलाहरूले, एमालेका गर्लफ्रेन्ड हौँ हामी फलानु फलानुको भनेर लेखेर राख्ने भनेर भन्दै थिए। त्यो स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब भारत आफू सुरक्षित हुन पनि राज संस्था चाहिन्छ।
जस्तो राजा भारत भ्रमणमा जानु, तपाईँले नेपालमा नरेन्द्र मोदीको पुस्तक विमोचन गर्नु, नेपालमा यी राज संस्था सम्बन्धी विभिन्न किसिमका अवयवहरू यसरी फैलिनु, यो सबैको सङ्केत भनेको अब राज संस्था पुनर्स्थापना निकट छ। त्यसो भए
होइन, राजा एउटा कुरो के छ भने राजा फेरि जानु हुँदैछ त इन्डिया, फेरि जानु हुँदैछ त कुम्भ मेला।
के जानकारी छ? राजा गइसके पछाडि गगन थापा पनि इन्डिया जानुभएको थियो नि, यो विषयमा के जानकारी छ हजुर?
गगन थापाको विषयमा त मलाई थाहा छैन। गगन थापा त जीबी राईलाई भेट्न जानुभएको इन्डिया, जीबी राईलाई युपीमा हुनुहुन्छ भेट्न जानुभएको।
इन्डिया? ए जीबी राई इन्डियामा हुनुहुन्छ?
गगन थापा राजालाई भेट्न जानुभएको होइन। राजाले गगन थापालाई भेटेर कुनै अर्थ हुँदैन, होइन? राजाले गगन थापालाई भेटेर कुनै अर्थ हुँदैन, होइन? गगन थापाले के गर्न सक्छन् र, होइन? गर्ने त होइन नि,
जस्तो नेपाली काङ्ग्रेसको भावी सभापतिको रूपमा हेरिएको छ गगन थापालाई।
होइन? त्यो ठिक छ, तर गगन थापाले राजालाई भेटेर कुनै अर्थ हुँदैन, राजाले पनि सायद गगन थापालाई भेट्दैनन्, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको राजा भनेको आफ्नै ठाउँमा उहाँ आफ्नै कुरामा आफ्नै धर्म कर्ममा लाग्नुभएको छ। एक दिन तपाईँ हामी सबैजना मिलेर
आज अर्को एउटा सानो प्रश्न, दुर्गा प्रसाईको आज मुख्य सामाजिक सञ्जालको चर्चाको विषय बनेको छ।
राजा ल्याउनुपर्छ।
तपाईँले अस्ति यो जुन धरौटीमा हिरासत मुक्त भइसके पछाडि रवि लामिछानेलाई एक किसिमले समर्थन गर्नुभयो, सपोर्ट गर्छु या अब मिलेर अगाडि बढ्नुपर्छ भन्नुभयो। आज सामाजिक सञ्जालमा जताततै रवि र दुर्गा मिल्नुपर्छ भन्ने जुन एउटा भाष्य बनेको छ, सामाजिक सञ्जालभरि जनताहरूको चाहनै त्यही बनेको छ, यो अवस्था बन्न सक्छ कि सक्दैन?
होइन, म त यस्तो छ, मुलुक हेर्नुहोस्, यो व्यवस्था परिवर्तन गरेर मुलुकलाई अघि बढाउनलाई नि म रविजी त्यो भिजनसहित आउनुभएको हो भने है, रविजीको त्यो राजनीतिक फन्डाल त हुँदैन। हेर्नुहोस्, फेरि माइन्ड नगर्नु होला, फेरि उहाँका मान्छेले गाली गर्छन्। सबैभन्दा पहिला गरिबलाई धनी बनाउने अभियान, होइन? लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, सहकारी पीडितको मिना गर्ने भन्दैमा फेरि सहकारी पीडितको पैसा सरकारले जिम्मा लिएर ती सहकारी पीडितको पैसा बुझाउने, 20 लाखभन्दा माथिको ऋण छ नि नेपाली व्यापारीहरूको ऋण कमसेकम 25 वर्षलाई तिर्ने वातावरण 5% मिलाउने शर्तमा हो भनेदेखि रवि लामिछानेजीसँग म जतिखेर पनि हातेमालो होइन अगालै मारेर हिँड्न तयार छु। मलाई त्यो अप्ठ्यारो छैन। मैले त भनेको त रविजीलाई धरोटी राख्नलाई पैसा पुगेन, सहयोग चाहियो भने मैले गरिदिन्छु भनेर मैले खबरै पठाएको हो नि, मैले खबरै पठाएको हो, मलाई त्यसमा कुनै आपत्तिको कुरो होइन नि।
जस्तो अहिले
किनभने मेरो चित्त नबुझेको कुरो हेर्नुहोस् न, एमालेका धनराज गुरुङ सरकारमा छन्, उसले त्यही सहकारी ठगीको काण्ड परेको छ काङ्ग्रेसका, उसलाई अब केही पनि नहुने।
काङ्ग्रेसका
हेर्नुहोस् है, ऋषिकेशको बुढीले हिरासत बस्नु नपर्ने, अनि रवि लामिछानेले मात्रै बस्नुपर्ने। अनि रवि लामिछाने चाहिँ के सौताको छोरो हुन्?
जीबी राईलाई
यो कानुनको सौताको छोरो हो?
जीबी राईलाई ल्याउन नसक्नु।
जीबी राईलाई ल्याउन सक्ने ती उत्तर प्रदेशमा राखेको छ। भनेपछि जब अन्याय र अत्याचारमा पर्छ नि त्यस्तो मान्छेलाई साथ दिनुपर्छ। तर त्यो भन्दै गर्दा
अन्याय र अत्याचारमा परेको खण्डमा दुर्गा प्रसाई शत्रुलाई पनि साथ दिन्छ।
शत्रुलाई पनि साथ दिन्छ, तर त्यो भन्दै गर्दामा सहकारी पीडितको पैसा पनि सहकारी पीडितले पाउनुपर्छ। तर सहकारी पीडितमा को पैसा चाहिँ 60% पैसा जुन 2 खर्ब 70 अर्ब रुपियाँको कुरो आउँदैछ नि, त्यो 2 खर्ब 50 अर्ब रुपियाँ पैसा चाहिँ नि सबै एमालेकाले खाएका छन्, सबै एमालेकाले खाएका छन्। साँच्चै भन्ने भनेदेखि एमालेका कार्यकर्ता र एमालेका नेता पर्छन्, यो जेलले थाम्दैन। यसरी कारवाही गर्दै जाने भने यो त गर्न दिएको। हेर्नुहोस्, स्कुल, सहकारी, हिमालयन इयर, माथिको त्यो छ नि गोकर्ण रिसोर्ट,
सब एमालेको हो।
अनि कसको हो त? एनसिएल एक्जिटा कसको हो? राजदरबार दिन आँटेको थियो आङछिरिङलाई, आङछिरिङ भनेकै एमाले हो। राजदरबार दिन आँटेको थियो, धन्न आङछिरिङ हेलिकप्टर दुर्घटना भएर मरेर मात्रै हो। मलाई थाहा छ नि त्यो कुरा। अब यो मलाई चाहिँ सँगै लाग्छ, यो सिंहदरबार कसको नाममा छ भनेर मलाई सँगै लाग्छ। ल छैन जस्तो लाग्छ।
राष्ट्रको नाममा छैन जस्तो लाग्छ यहाँलाई।
ल हस्, नमस्ते।
हस् हस्, धन्यवाद।